दत्त मामा खोलाको डाइरेक्टर पानी खर्दु र निशानेको पानी चाहिँ यो धरान 11 स्थित स्वस्तिका चोकमा आज 2 बजे आइपुग्ने भने तापनि आज अलिकति प्राविधिक कारणवश ढिलो भएको छ। पानीमा नुहाउनका लागि आम जनसमुदाय धराने आम जनसमुदायलाई आग्रह गर्नुभएको थियो। त्यही अनुरूप यहाँनिर धरानका सम्पूर्ण महानुभावहरू यहाँ पानीको तीव्र प्रतीक्षामा हुनुहुन्छ। यहाँनिर पानी चाहिँ
4 किलोमिटर
आइपुग्न आँटेको छ।
के हुन्छ भने कुनै पनि पाइपहरू पानीको ब्यालेन्स हात छोड्नु हुँदैन। हात छोड्यो भने त्यो एयर लिन्छ, एयर लियो भने समस्या आउँछ। त्यसले गर्दाखेरि चाहिँ यो पानी चाहिँ थोरै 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 गरेर छोड्नु।
कतिखेर छोडेको छ माथि चाहिँ पानी?
एक घन्टा हुन आँट्यो, एक घन्टा होइन, आधी घन्टा 45 मिनट हुन आँट्यो, एक घन्टामा आउँछ।
ए ए ए हस् हस्।
आऊ कसै गरी, आऊ कसै गरी, माया छ भने आऊ कसै गरी। गर्ने रमाइलो गरेर गरौँ अलि। यता तिमीहरूको मिल्ने रहेछ यता। मेरो गाई फुवालीमा रहेनछ माछा रामदुवालीमा, रामदुवालीमा रहेनछ माछा रामदुवालीमा। छेउ छेउ
छेउ भन्ने छेउ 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 भन्ने आमालाई लै लै
काकाइमा ल्याउ
छेउ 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 भन्ने छेउ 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 भन्ने आमालाई लै लै
थाहा हुन्छ।
काकाइमा ल्याउ
धानको बिउ छोटो, धानको बिउ छोटो, छुटिने बेलामा आज खिचौँ है फोटो, छुटिने बेलामा आज खिचौँ है फोटो। फुलगदा बारी, फुलगदा बारी, आज काम सक्यो नि दाजुभाइ मै बिदाबारी, आज काम सक्यो दाजुभाइ मै बिदाबारी। हरियो रङ्ग, हरियो रङ्ग, जुवारी खेल्ने त लै लै रहेनछ ढङ्ग, जुवारी खेल्ने त लै लै रहेनछ ढङ्ग। जान्छ नि छोटो आजको रमाइलो दिनमा नि लै लै खिचौँ है फोटो, आजको रमाइलो दिन लै लै परेलीमा। पान्डारे धारा, पान्डारे धारा, खाउ बिडी सिगरेट लै लै लाग्दैन भारा, खाउ बिडी सिगरेट लै लै लाग्दैन भारा। तोरी पाँदैमा, तोरी पाँदैमा, यो काम देखेर जनताको रुन्छन् साँझैमा, यो काम खुसी देखेर रुन्छन् साँझैमा। पाउरोटी भुकै, पाउरोटी भुकै, आज नुहाएर जाउँ साथीभाइ यो दिनभरि ढुक्कै, आजको दिन नि लै लै नुहाएर जाउँ है ढुक्कै। खसीको मासु, खसीको मासु, आँखामा दाजुभाइ दिदीबहिनीको झरे है आँसु, यो उन्नति देखेर दाजुभाइ दिदीबहिनीको खसे है आँसु, खसीको मासु उन्नति देखेर लै लै खसे नि आँसु। पानी छ अहिले, पानी छ अहिले, चढिन्छ रेलमा नि लै लै लान्छ मायाले, चढिन्छ रेलमा नि लै लै लान्छ मायाले। जान्छ नि छोटो, कान्छा कि छोटो मरेर गए नि भनी दैलैमा फोटो गए नि लै लै दैलै।
अनि अहिले चाहिँ यो पानी आयो, पानी आयो। आदरणीय दर्शकवृन्दहरू, पानी स्वस्तिका चोक आइपुगेको छ। अहिले चाहिँ यो पाइपको धमिलो पानी आइरहेछ, त्यहाँभित्रको लेदो आइरहेको छ।
खोला बगिरहेको छ
यो सर्दु खर्दु र निशानेको पानी चाहिँ स्वस्तिका चोकमा आइसकेको छ। यो यहाँनिर दर्शकवृन्द हेर्नुहोस्, खुसीले गद गद हुनुहुन्छ। यहाँ नुहाउने
सफल भएको
अन्तत
पानी झरिसकेको छ, यति ठुलो पानी
आम धराने युवा समुदायहरू पुरै खुसियालीका साथ मनाइराख्नु भएको छ। अन्तत धरानको स्वस्तिका चोकमा पानी आइपुगेको छ।
मान्छेहरू यहाँ रमाइरहेको
बच्चा, युवा, बुढापाका सबैलाई खुसियालीका साथ यहाँनिर मन रमाउँदै हुनुहुन्छ। यहाँ हाम्रो यो खोलाका म्यानेजिङ डाइरेक्टर दत्त मामालाई नुहाइँदैछ। दत्त मामा
आसेवारो आसेवारो
कतिको खुसी हुनुहुन्छ?
धेरै खुसी हजुर। कसैले अब ल्याउनै सक्दैन भन्यो भने अब ल्याइयो होइन र, देखाइयो, यहाँभन्दा ठुलो के हो र उपलब्धि?
श्रमदान गर्नुहुने, आर्थिक सहयोग गर्नुहुने तमाम दाता सहयोगीहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
म के भन्न चाहन्छु भने तपाईँहरूको योगदानले गर्दा, तपाईँहरूको के अरे दानले गर्दा आज हामीले यहाँ पानी स्वस्तिका चोकमा हामीले ल्याइसकेको छौँ। म मेरो तर्फबाट सबैलाई मेरो यसरी नमस्ते छ।
भुइँसरी
मैले केही गल्ती गरेँ भने, केही बोली वचनमा केही अप्ठ्यारो भयो भने यसमा तपाईँहरूले नहिचकाइकै दिनुहोला, के अरे त्यसरी अप्ठ्यारो नमान्नु होला। काम राम्रो गरेको छ, एकदमै सत्य र साँचो काम गरेर यो मैदानमा हामी आइपुगेको छौँ। आशीर्वाद। अनि भोलि फेरि हामी उता जान्छौँ। भोलि 10 बजी, भोलि हामी 10 बजी एउटा शिवजट्टामा जानेवाला छ। मेयरले अघि भनिसकेको छ, हामी अब के अरे रेखे भन्छ इङ्ग्लिसमा, नेपालीमा त अवलोकन गर्न जाँदैछौँ।
रेकी गर्न जाने शिवजट्टा, अबको प्रोजेक्ट शिवजट्टा सुरु हुन्छ।
हजुर, शिवजट्टा हजुर।
धन्यवाद।
धन्यवाद।
जुन खानेपानी आयोजनालाई सम्पन्न गर्नको निम्ति महत्त्वपूर्ण भूमिका खेल्नुहुने दत्त
जुन पानीको बोरा यहाँनिर यस्तो देखिराख्नु भएको छ।
खानेपानी
भोलिदेखि फेरि पानीको मुहानका लागि शिवझट्टा अवलोकनमा जाँदै हुनुहुन्छ
खानेपानी योजनामा सबै सबैको मेहनतको परिणाम यहाँ बच्चाहरू रमाइरहेको हामी देख्न सक्छौँ। साना नानीहरू कति खुसी हुनुहुन्छ, हाम्रा देशको भविष्य, धरानको भविष्य बच्चाहरू पनि यो आयोजनासँग अत्यन्तै रमाइराख्नु भएको छ। युवाहरू जो महिनौदेखि ककुवा खोलादेखिको आयोजनामा उहाँहरू निरन्तर निरन्तर खटिराख्नु भएको युवाहरू, सचेत धरानका युवाहरू हुनुहुन्छ, स्वतन्त्र नागरिक समाजका महानुभावहरू हुनुहुन्छ, यहाँ रमाइराख्नु भएको छ।
युवाहरू।
यहाँ ठुलो भिड छ दर्शक।
स्वतन्त्र नागरिक मञ्चका
स्वस्तिका चोकमा अहिले यो खुसी
स्वस्तिका चोकमा खुसियाली मनाउँदै हुनुहुन्छ।
को यहाँ कतिका मानिसहरू हुनुहुन्छ?
हामीले साढे 25 दिन भन्नुभएको थियो, हजुर यहाँ चाहिँ 21 दिनमै आइपुग्यो। 21 दिनमै आइपुग्यो। मेयर साहबको चाहिँ जो उहाँहरूको अगाडिको प्लान थियो त्यो सक्सेस भयो, त्यो राम्रो भयो। यो सबै तपाईँहरू मिडिया मार्फत चाहिँ यो के अरे धराने जनता जसले साथ सपोर्ट गर्नुभएको छ, आर्थिक बौद्धिक सम्पूर्ण कुरामा सहयोग गर्नुभएको छ, उहाँहरूको साथ सपोर्टले नै हामी यहाँ अहिले आएको, यो काम सफल भएको हामीलाई लागेको छ।
खुसी हुनुहुन्छ नि?
हजुर, एकदम खुसी।
ल हुन्छ, धन्यवाद।
खुसी हुनुहुन्छ? हजुर, धेरै खुसी, आज सोचेको भन्दा धेरै खुसी छ।
हजुर,
सबै तपाईँहरू मिडिया कर्मीले ठाउँमा पुर्याइदिनु भयो, त्यही कुरा हेर्नुभयो, जनताले पब्लिकले हेरेर हामीलाई साथ सपोर्ट गर्नुभयो, त्यस कारणले गर्दा सक्सेस भयो। कति दिनमा आइपुग्यो दाइ? 21 दिनमा आइपुग्यो। 21 दिनमा आइपुग्यो। यो साथी फर्केर निशाने खोला तिनवटा मुहानको पानी हो। हजुर, यो अहिले निखानेको लगाएको छैन, निखानेको नलाउनुको कारण चाहिँ पानी भमिलो छ, त्यो कारणले हामीले लगाएको छैन। हजुर, आज चाहिँ फल्दु र उता पल्लोपट्टिको जो यो बिबी पार्कबाट लिएको छ, हो त्यति मात्रै आएको छ।
हाम्रा धरानका मेयर हर्क साङपाङ आइपुग्नु भएको छ।
र दर्शकवृन्द यहाँ
मेयर साहब आइसक्नु भएको छ। अब उहाँ
प्रेसर त आएको छैन होला, अब बिस्तारै आउँछ।
मेयर साहब, आज स्वस्तिका पनि पानी आइपुग्यो, कतिको खुसी हुनुहुन्छ तपाईँ?
आइपुग्यो। मभन्दा धेरै पो त खुसी होला त होइन।
हजुर हजुर
र धराने जनता जहाँ खुसी हुनु भएको छ नि, त्यहीँ म चाहिँ खुसी हुन्न त्यसले गर्दाखेरि उहाँहरू खुसी नै हुनुहुन्छ होला, त्यसले गर्दा म पनि खुसी नै छु।
हजुर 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 हजुर
अब यो अलिक राम्रो आइसकेको छैन, अब एकछिनमा अलिक धेरै आउँछ कि जस्तो लागिरहेको छ।
हजुर।
यो हामी कतिमा लगाउँछौँ,
अब यो अभियानमा, तपाईँको अभियानमा साथ सहयोग गर्नुहुने, नैतिक, आर्थिक, भौतिक रूपमा सहयोग गर्नुहुनेलाई तपाईँ के भन्न चाहनुहुन्छ?
खुसीको सीमा रहेन। उहाँहरूलाई त म धेरै धेरै धन्यवाद दिन चाहन्छु, आजीवन आभारी छु उहाँहरूप्रति, जसले कठोर श्रम गर्नुभयो होइन, श्रमदान गर्नुहुने, धनदान गर्नुहुने, सबै सबै कुराहरू, इभन हाम्रो खानेपानीका कर्मचारी साथीहरू होइन, सबैजना तपाईँहरू मिडियाकर्मीहरू सबैलाई नै म धन्यवाद दिन चाहन्छु।
हजुर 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 हजुर
र यो हाम्रो एउटा ठुलो सफलता हो र पाखुराको दममा हामीले चाहिँ काम गरेर लिएको छौँ होइन यो पानी।
हजुर
र अब हामी अन्यत्रबाट पनि अब चाहिँ फेरि अर्को स्रोत पनि हामी खोज्छौँ। यो पानी फुल प्रेसरमा आउनका लागि चाहिँ अब त्यो ट्याङ्की बनिसक्नुपर्छ होइन।
हजुर
त्यसको बारेमा अब टेक्निकल कुराहरू त मलाई त्यति थाहा हुन्न, इन्जिनियरिङ कुरा चाहिँ।
हजुर
तर त्यो टेक्निक के अरे ट्याङ्की बनिसकेपछि चाहिँ त्यहाँबाट झन् साह्रो त्यो जमेको पानी हामीले सप्लाई गर्दा फुल फेजमा होइन, फुल प्रेसरका साथ आउँछ।
हजुर
र अब यो पानी हाम्रो 24 घन्टा नै हाम्रो चाहिँ सप्लाईमा जान्छ।
हजुर
यसले चाहिँ हाम्रो अब त्यो बुस्टर पम्पहरू चलाउनु परेन, चेक भल्भ राखिदिइसकेपछि त्यहीँबाट यो के अरे ग्राहकको धारामा सिधै जान्छ र यसरी पनि हामीले उ गर्न सक्छौँ।
हजुर हजुर।
र अब यही छ, अब के भन्ने, धेरै कुराहरू भन्दै आएकै हो, खुसी छु म।
ल बाटो छोडिदिउँ, बाटो छोडिदिउँ सरलाई,
र यसको लागि सबैलाई धन्यवाद दिन चाहन्छु म होइन, सबैलाई धन्यवाद दिन चाहन्छु होइन।
सरलाई बाटो छोडिदिउँ।
अब उहाँ
मोबाइल राख्नुपर्छ।
साथीहरू, अब मेयर हर्क साम्पाङले पनि यता
साम्पाङ अब सञ्चारकर्मीहरू
मेयर हर्क साङपाङ अब हुनुहुन्छ उहाँ
अब नुहाउने तर्खरमा हुनुहुन्छ।
को लागि यहाँ भिड भिड छ, भिड। यो भिडलाई मेयर हर्क साङपाङ नुहाउन आइसक्नु भएको छ। दर्शक श्रमदान गरे अनुसार यहाँ उहाँ हुनुहुन्थ्यो सचेत नागरिक महिला सङ्घका पदाधिकारी।
दर्शकबिन
उहाँ चाहिँ श्रमदानमा पुरै खटिराख्नु भएको थियो।
यसलाई स्वागत गरिरहेको अवस्था छ। तपाईँ देख्न सक्नुहुन्छ है, उहाँ जुन खुसीको सीमा नै छैन, जुन चाहिँ यहाँको जुन स्थानीयवासी धरान जनताहरूलाई है, उहाँहरूले आफ्नो खुसी चाहिँ व्यक्त गर्न
स्थानीय जनसमुदायहरू पुरै खुसी उमङ्ग। वरिष्ठ इन्जिनियर राजु पोखरेल पनि नुहाउन जाने तयारीमा हुनुहुन्छ। ल ल ल, हजुरबा कस्तो लागिरहेछ? पानी आएको छ? कहाँदेखि आउनुभयो? जोरसोखादेखि आउनुभयो? अब नुहाउनु पनि हुन्छ, पैसा भित्र होला। सम्पूर्ण युवा जनशक्ति सबै सम्पूर्ण यहाँ खुसी उमङ्गका साथ खुसियाली मनाउँदै हुनुहुन्छ। यहाँ हेर्नुहोस् दर्शकहरू, यहाँ खुसीको सीमा रहेको छैन। यहाँ युवा नागरिक सचेत मञ्चका सदस्य यहाँ समीर तामाङलाई पनि जबरजस्ती यहाँ उहाँ
हाम्रो यो ऐतिहासिक ठुलो प्रोजेक्ट हो होइन, हामीले सफल प्राप्त गरेका छौँ। अब फेरि पनि हामी भोलि फेरि हाम्रो नयाँ सुरु हुँदैछ। भोलि नै हामी फेरि अब शिवझर्कामा पुगेर फेरि हामी नयाँ प्रोजेक्ट हामी सुरु गर्दैछौँ। त्यस कारणले गर्दाखेरि हामी एकदम अब विकासको काम चाहिँ धरानबाट सिक्नुपर्छ हरेक नेपालीले, हरेक ठाउँले। त्यस कारणले गर्दाखेरि विकास जनताले गर्ने हो, जनताले नै हामीले विकास गरेर अगाडि बढ्नुपर्छ। त्यो कुरा हामी
पानी खुवाउनु पाउँदाखेरि चाहिँ अझ त्यसमा चाहिँ हाम्रो खुसी चाहिँ हुन्छ क्या।
सामूहिक
अहिले भनेको चाहिँ यो आम
हुनुहुन्थ्यो है।
यो केस भन्नाले अब यो चाहिँ प्रत्येक जनताको धारामा क्या, घर घरमा पुगेर खान्छ नि उनीहरूले उपभोग गर्छ।
आइया
त्यति बेला अझ हामीलाई खुसी मिल्नेछ क्या, हाम्रो यो कार्यको होइन सफलताको महसुस चाहिँ त्यति बेला गर्न पाइन्छ भन्ने मलाई लाग्दछ। र आम उपस्थित सबैलाई, मिडियाकर्मी होइन, सबैलाई धन्यवाद दिनुपर्छ, किनभने हामीले गरेको कामलाई लाइभ गरेर होइन, रेकर्डेड गरेर दुनियाँमा पुऱ्याएर हाम्रो कार्यको तपाईँहरूले होइन मान्छेको हरेक संसारभरि छरिदिनु भयो। र यहाँ धरानमै नभए पनि बाहिर बसेर हाम्रा धराने जनताहरूले होइन हेर्न पाए। यसकै आधारमा मूल्याङ्कन गरेर हामीलाई सहयोग, आर्थिक सहयोग गर्नुभयो, धेरैजनाले गर्नुभयो, अझै गरिराख्नु भएको छ। त्यो माध्यम भनेको चाहिँ तपाईँहरू आम मिडिया नै हो होइन। त्यो भन्नाले यो सबै यसको क्रेडिट होइन सबैलाई जान्छ, मिडियाकर्मीलाई जान्छ, अब प्रत्यक्ष श्रमदान गर्नेलाई जान्छ। र जो यहाँको लिडरसिप हुन्छ नि उहाँलाई त जाने नै भयो। एकजना व्यक्तिको कन्सेप्ट हो होइन, एकजना व्यक्तिको एउटा कन्सेप्टले गर्दाखेरि यो कार्य आज सफल भयो। त्यो पनि राज्यको बिना लगानीमा होइन, राज्यको बिना लगानीमा यत्रो उपलब्धि हुनु भनेको एउटा राज्यलाई पनि च्यालेन्ज हो यो चाहिँ। र राज्यले पनि यसो हेरेर आगामी दिनमा बजेटिङ गर्दाखेरि शीर्ष नेताज्यूहरूले यो इस्युलाई महसुस गरेर धरानमा बजेट कति दिने किन दिने भन्ने कुरा प्लिज तपाईँहरूले पनि मनन गरिदिनु होला। धरानीहरू चाहिँ यस्तो कार्य गर्न आतुर छन् र योभन्दा यो त एउटा ट्रेलर मात्रै हो, अझै धेरै कामहरू चाहिँ स्थानीय हामी धराने जनताहरू चाहिँ गर्न आतुर छौँ। योभन्दा ठुलो आयोजनहरू पनि गर्न तयार छौँ। यदि राज्यले हामीलाई फेसिलिट गरिदिने, बजेट दिने हो भने मेयर ज्यूले त भनिसक्नुभयो, हामी एक लाख हामी जनश्रमदान गरेर हामी एउटा गिनिज बुकमा वर्ल्ड रेकर्ड हामी राख्न तयार छौँ।
एकदम हाम्रो यो अभियान पोखरापछि दोस्रो अभियान पनि सक्सेसफुली हामीले यहाँ पानी लायो, सक्सेस भयो। र यसपछि भोलि नै म तपाईँलाई जानकारी दिन चाहन्छु, भोलि नै शिवजटाको पनि तेस्रो आयोजना सुरु हुन लागेको छ।
धरानेहरूको एउटा खुसीको दिन हो क्या यो। मान्छेले कालो दिन कालो दिन भन्छ कि, कालो दिनलाई भन्दा खुसीको दिनलाई चाहिँ हामीले माइने राख्नुपर्छ, जनतालाई खुसी राख्नुपर्छ भन्ने कुरो हो यो।
भोलि नै मेयर साहबसँग हामी गएर उद्घाटन गर्नेछौँ। र यो दुईवटा अभियान सक्सेस भएपछि अब यो थर्ड अभियान पनि हामी सबैजना मिलेर यसरी धरानको जनता मिलेर यसरी हरेक अभियान सक्सेस हुनेछ।
जनता कसरी खुसी हुन्छ भन्ने कुरो एउटा प्रोजेक्ट
3-4 वर्ष 5 वर्षसम्म नहुने हामीले 2-3 महिनामा गरेका छौँ र हरेक अभियान यसरी सक्सेस हुनेछ।
आकर्षण लिएर
र सबैजना जो जो आर्थिक सहयोग गर्नुभयो, जनसहयोग गर्नुभयो र देश विदेशमा नैतिक समर्थन गर्नुभयो, सबैलाई धन्यवाद।
हामीले तपाईँहरूलाई जङ्गलमा हामीले वेट गऱ्यौँ होइन, जङ्गलमा तपाईँहरूलाई हामीले धेरै प्रतीक्षा गऱ्यौँ, आउनु भएन। खोलामा पनि गऱ्यौँ, आउनु भएन, सायद अप्ठ्यारो थियो होला होइन। त्यो भएर सहरमा छिर्यो, त्यहाँ पनि हामीले वेट गऱ्यौँ होइन, तपाईँहरूलाई भेटिँदौ। अब तपाईँको घर छेउमा धारामा आएको छ, अब तपाईँहरूले के गर्नुहुन्छ, यो पानी खानुहुन्छ कि खानुहुन्न होइन? यदि खानुहुन्छ भने अझै पनि मौका छ, आएर जोइन हुनुहोस् होइन, राम्रो कामको लागि। अझै यो त होइन, अझै अरू कामहरू पनि हाम्रो योजनाहरू छन्, त्यसमा अहिले त ल सकियो होइन, तपाईँहरूले सोच्ने मौका धेरै छ। अब अर्को प्रोजेक्टमा तपाईँहरू पक्कै पनि जोइन हुनुहुन्छ भन्ने मलाई लाग्छ। र 20 नम्बरको वडा अध्यक्षहरू नभएर, सदस्य नभए पनि एटलिस्ट जो जसले यो उपभोग गर्नुहुन्छ होइन, 20 र 4, 6, 5 बाहेकका वडा अध्यक्षज्यूहरू सदस्यज्यूहरू आएर श्रम गर्नु नभए पनि आएर तपाईँहरूले यो तपाईँकै जनता हो, तपाईँकै जनता भएको हुनाले तपाईँकै जनताको साथ तपाईँहरूले यो ह्याप्पिनेस तपाईँहरूले पनि बाँड्नुहोस्, लिनुहोस् होइन। यही भन्न चाहन्छु म हाम्रो जनप्रतिनिधिहरूलाई। र अघि नै भनिसकेँ, हामीलाई ठुल्ठुलो खुसीहरू हामीलाई चाहिएको छैन अहिले। हामी स्मार्ट सिटी होइन, ठुल्ठुलो मेट्रो होइन, पानी जहाज हरेक हामीलाई भन्दा पनि यस्तो खुसीले हेर्नुहोस् त, एउटा 10 इन्चे पाइपमा आधा पानी आउँदा पनि जनता खुसी छन् क्या।
साथीहरू ढुङ्गा किन बोके बल्ल थाहा पाए होइन।
त्यो एउटा ढुङ्गा बोक्यो भनेर धेरै आलोचना गरे, ढुङ्गा बोकायो भनेर धेरै आलोचना गराए। उहाँले वास्तवमा गर्नु खोजेको चाहिँ यो हो, त्यसको परिणाम ढुङ्गा बोकेको परिणाम हो यो होइन। यदि बम बोकाइएको थियो, बन्दुक बोकाइएको थियो होइन, भाषण मात्रै सुनाइएको थियो भने यो पानी यो आज स्वस्तिक चोकमा सायद आउँदैन थियो क्या। तर योभन्दा अझै प्र्याक्टिसहरू चाहिँ खुलामा लगेर लाखौँ हजारौँ जनतालाई लगेर खालि ताली पिट्न मात्रै लगाइयो होइन, ताली पिट्न मात्रै लगाइयो, भाषण सुन्न मात्रै लगाइयो। तर सेम त्यही भिडलाई यता लिएर हामीले ढुङ्गा बोकायौँ, माटो बोकायौँ होइन, त्यसकै उपलब्धि हो यो होइन। र मलाई लाग्छ यहाँ जति पनि अहिले उपस्थित हुनुहुन्छ यी सबै उपस्थित जनताहरूले ढुङ्गा बोक्नु भएको छ, माटो बोक्नु भएको थियो होइन, बिरुवा रोप्नु भएको थियो, त्यसकै उपलब्धि हो यो। त्यो र ओभरअल के भन्न चाहन्छु भने यो खुसीको क्षण ल्याउने एउटा सानो परिकल्पनाकार चाहिँ धरानका भर्खरै निर्वाचित भएको मेयर हर्क साम्पाङलाई नै जान्छ र उहाँको टिम लगायत उहाँलाई हरेक तरिकाले साथ सहयोग होइन, सपोर्ट गर्ने, आर्थिक, भौतिक होइन, नैतिक, सामाजिक रूपमा सहयोग गरेको कारणले गर्दा यो नतिजा आएको हो। त्यो हुनाले राम्रो काम गर्नेलाई यो पार्टी त्यो पार्टी भन्ने भन्दा पनि यो व्यक्ति त्यो व्यक्ति भन्दा पनि राम्रो काम गर्ने एउटा जनप्रतिनिधिहरूलाई चाहिँ साथ सहयोग गरौँ। पार्टी सिद्धान्त भन्ने आफ्नो ठाउँमा छ होइन, आफ्नो ठाउँमा राख्नु पनि पर्छ, तर सिद्धान्त भन्ने कुरो त बोक्ने चिज हो नि त, लिने चिज हो, त्यो धारण गर्ने चिज हो। त्यो भन्नाले काम भन्ने त गर्ने हो। त्यो भएर काम गर्ने प्रतिनिधिहरूलाई चाहिँ जुनसुकै पार्टी होस्, जसोसुकै पार्टीको होस्, राम्रो भिजन लिएर गर्ने जनप्रतिनिधिलाई चाहिँ सपोर्ट गर्नुपर्छ र साथ सहयोग गर्नुपर्छ भन्न चाहन्छु। र यो ह्याप्पिनेस सबैलाई बाँड्नुहोस् भन्ने चाहन्छु। र जय धरान।
युवा साथीहरू, समाजका साथीहरू, सम्पूर्ण सम्पूर्ण सङ्घ संस्थाबाट आउनुहुने, विभिन्न विभिन्न तपाईँको ठाउँबाट आउनुहुने, यो धरानको मात्रै प्रयास र धरानको मात्रै श्रमले यो पानी यहाँ आएको छैन। यहाँ झापा, इलाम, बिर्तामोड, मेची, महाकालीका मान्छेहरू, सम्पूर्ण मान्छेहरू केही क्षण मात्रै भए पनि, एक दमकै मात्रै भए पनि, एउटा ढुङ्गै मात्रै उचाल्नको लागि सहयोग गरेरै भए पनि उहाँहरूले सहयोग गर्नुभएको छ। म सम्पूर्णलाई सम्झिन चाहन्छु। आज देश विदेशबाट हामीलाई सहयोग गरिराख्नु भएको छ।
आर्थिक रूपमा धेरै सहयोग गर्नुभएको छ। तपाईहरुले गरेको आर्थिक सहयोगले गर्दाखेरि आज हामीले यो प्रोजेक्ट सम्पन्न गरेका छौँ। ती सम्पूर्ण आर्थिक सहयोगदाताहरूलाई म सम्झन चाहन्छु, हृदयदेखि अति धेरै सम्मानका साथ धन्यवाद दिन चाहन्छु। हामी सबैले एउटा नयाँ काम गर्न सकेका छौँ। त्यो काम श्रमदानबाट चाहिँ सम्पन्न भयो, अत्यन्त खुसी लाग्छ। आज हामीले यही काम गरेको कारणले गर्दाखेरि हाम्रो धरानको नाम विश्व सम्पूर्ण तपाईँको चाहिँ विश्वमा फैलिएको छ। आज मलाई विदेशीहरूसम्म भेट्न आउँछन्, बेलायतबाट, फ्रान्सबाट, अस्ट्रेलियाबाट, विभिन्न विभिन्न चाहिँ देशबाट चाहिँ फलानालाई एकचोटि भेटेर जाउँ न त भनेर चाहिँ किन आउँछन् त भन्दाखेरि ती सम्पूर्ण कुरा तपाईँ हामीले गर्दा सम्भव भयो। म त एउटा पात्र मात्रै हो, अगाडि सरेको एउटा पात्र मात्रै हो, तर यो सम्पूर्ण कुरा गर्ने भनेको तपाईँहरू हुनुहुन्छ। सम्पूर्ण सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरू, धरानवासी दाजुभाइ दिदीबहिनीहरूप्रति म हार्दिक नमन प्रकट गर्न चाहन्छु, हार्दिक सम्मान प्रकट गर्न चाहन्छु। हामीले यसरी नै धरानलाई फुलाउँदै लैजाउँ, फलाउँदै लैजाउँ, धरानका अभावहरूलाई टार्दै लैजाउँ, धरानलाई यस्तो एउटा सहर बनाऊ जुन सहरमा अभाव हुँदैन, त्यहाँ समस्या छैन, विकृति विसङ्गति छैन, त्यहाँ छ त संस्कृति छ, त्यहाँ छ त रोजगार छ, त्यहाँ छ त विभिन्न खालका चाहिँ असल कुराहरू छन् भन्ने त्यो इमेज तपाईँ हामीले बनाउनुपर्छ। म तपाईँहरूको नगर प्रमुख, म एक्लैले चाहेर केही पनि हुँदैन, तर तपाईहरुले हामी सबैले मिलेर चाह्यौँ भने जे पनि गर्न सक्छौँ। हामी त्यो भावनाका साथ, त्यो जोश र त्यो उत्साहका साथ अब हामी अगाडि लम्बनेछौँ र मेरो सम्पूर्ण कार्यकालभरि म असल काम गरि नै रहनेछु, असल काम गरि नै रहनेछु र मलाई विश्वास छ तपाईँहरूको साथ मलाई मिलि नै रहनेछ। हामी सम्पूर्ण कुराहरू गर्नेछौँ। यहाँहरू सम्पूर्णलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। अब भोलि हाम्रो यहाँ टेक्निकल काम केही हुन्छ, भोलि सार्वजनिक बिदाको दिन, म बिहानदेखि नै यहीँ हुन्छु, हामी केही गर्छौँ र म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, हाम्रा युवा मित्रहरू जो चाहिँ नि धेरै पहिलादेखि खटिराख्नु भएको छ उहाँहरूलाई म भन्न चाहन्छु, भोलि हामी अन्यत्र एउटा ठाउँमा गएर अवलोकन गर्छौँ, मुहान अवलोकन गर्छौँ र त्यहाँबाट पनि हामी फेरि पानी ल्याउँछौँ र यसको लागि पनि हाम्रो चाहिँ अथवा प्रयास रहनेछ। हामी सबै कुरा गर्न सक्छौँ, सबै कुरा चाहिँ हामीले चितायो भनेदेखि, हामीले मिलेर गऱ्यो भनेदेखि सम्भव छ भन्ने कुराको प्रमाण आज हामीले दिन सकेका छौँ। यहाँहरू सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। मसँग सँगै हिँडेर चाहिँ अभियानमा जोडिनुभएका युवाहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। दत्त कुमार लिम्बुज्यू उहाँलाई धन्यवाद दिन चाहन्छु। दिनेश राई उहाँलाई धन्यवाद दिन चाहन्छु। तर्क मगर उहाँलाई धन्यवाद दिन चाहन्छु। सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। हाम्रा सचेत धरानेका युवा साथीहरू सबैको नाम लिन सम्भव नहोला, तर सबैलाई म धन्यवाद दिन चाहन्छु। यहाँहरूले गर्दाखेरि यो सम्भव भयो र यसरी नै हाम्रो यात्रा अघि बढिरहोस्, हामी गरेर देखाउँछौँ। मेरो एउटा अन्त्यमा मैले भन्नै पर्ने एउटा नारा छ, हिजो आज भन्ने गर्छु हरेक कुरामा, हरेक अन्तर्वार्तामा, आराम गरे अभाव हुन्छ, श्रम गरे समृद्धि मिल्छ। आराम गरे अभाव हुन्छ, श्रम गरे समृद्धि मिल्छ। अब धराने युवाले निर्णय गर्नुपर्छ कि आराम गरेर अभाव गरिबी सहेर बस्ने हो या श्रम गरेर हामी उद्यमी बन्ने हो र समृद्धितर्फ लाग्ने हो। हामी सबैजनाले श्रमलाई रोज्नेछौँ भन्ने विश्वासका साथ यहाँहरू सम्पूर्णलाई हृदयदेखि अति धेरै सम्मानका साथ धन्यवाद टक्राउँदै अहिलेलाई मेरो भनाइ यही अन्त्य गर्दछु। यहाँहरू सबै नाच्दै जाउँ, यसरी नै रमाउँदै जाउँ, विरोध गरेर केही हुँदैन, हातेमालो गर्यो भने सब थोक हुन्छ। म सम्पूर्णलाई जोडिनका लागि आह्वान गर्न चाहन्छु। धन्यवाद। जय धरान, जय धराने जनता, जय नेपाल, जय नेपाली जनता।
दर्शकवृन्द, यहाँनिर युवा धराने युवाहरू पुरै खुसीले, हर्षले, उमङ्गले यहाँनिर पुरै रमाइराख्नु भएको छ। यो धरानमा आएको पानी हो। यो काम गरे किन कसरी विकास सम्भव छ भनेर यहाँनिर पुरै खुसी उमङ्ग हिजो दिनरात श्रमदान गरेर आउनुभएका युवा जमातहरू यहाँ हुनुहुन्छ।
यस कार्यक्रममा धेरै दिनहरूमा लगाएर सम्मान गरिदिन म हार्दिक अनुरोध गर्दछु। यसै गरी उहाँकै सहकर्मी समीर तामाङज्यूलाई पनि आएर खादा ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछौँ। यसै गरी यस कार्यक्रममा प्रत्यक्ष रूपमा अहोरात्र खट्नुहुने दिनेश राईज्यूलाई पनि यस खादा लगाइदिन हार्दिक अनुरोध गर्दछौँ। साथीहरू पनि सबैजना आइदिनु होला र सम्पूर्ण मिडियाकर्मी।
छैन अहिले। अब यो आज एउटा यहाँ टेस्टिङको पनि हो, त्यसैले गर्दाखेरि अब पानी आयो भनौँ, अब केही समयपछि हामीले 4-5 दिनको बादमा ट्याङ्कीमा लाउने र इन्टरकनेक्सनको पनि योजना भइरहेको छ।
भिडियो सबले खिच्दैछ
र आज टेस्टिङ हो, धराने जनताहरू आइदिनु भयो र धेरै धेरै धन्यवाद छौँ, आभारी छौँ हामी धरान नागरिक स्वतन्त्र समाजको तर्फदेखि सबैलाई भन्दै यहाँनिर मेरो भनाइ यति नै।
परिचय पनि दिनुहोस् न, परिचय पनि दिनुहोस् न।
हजुर, मेरो नाम चन्द्र चामलिङ राई, धरान 11, हाल मेरो बसोबासो चाहिँ। र यस समितिमा बसेर हामी अग्रत भएर जति आफूले जानेको जति खटिरहेको छौँ, सबैलाई सहयोग पनि गरिरहेको छौँ पनि भन्न चाहन्छु।
होइन, अरू स्वतन्त्र पार्टीकोले गऱ्यो भने चाहिँ राम्रो काम गऱ्यो भने नआइदिने, पार्टीको प्यानल सिस्टम जाने थाल्यो क्या उहाँहरू। जनता भन्दा पनि पार्टी ठुलो मानेर प्यानल पार्टीले के भन्छ त्यतातिर जान थाल्यो क्या।
तपाईँले एउटा एकदम महत्त्वपूर्ण कुरा उठाउनुभयो, वडा अध्यक्षहरू जनप्रतिनिधि आएन भने उहाँहरूको राजनीति सकियो।
पार्टी राजनीति सक्यो, धरानबाट सक्यो भन्दा यो हामी युवाहरू बोलेको हो होइन, यो सक्यो भन्नु भने हरेक युवाले बुझिसकेको छ नि अहिले त। तपाईँलाई यहीँनिर हेर्नुहोस् होइन, यहाँ हामी सचेत धराने मात्र छैनौँ कि, यहाँनिर एमालेदेखि हामी चिन्छौँ नि त मान्छेहरू सबै छ यहाँ, माओवादीको युवाहरूदेखि लिएर सबै छ, सबै नै छ।
हो
उहाँहरूले बुझ्दा हुन्छ, किनभने उहाँहरूलाई पनि यो मेयर साहब राम्रो छ, आइन्द्र रेगा राम्रो छ भनेर व्यक्तिलाई हेरेर दिएको छ नि त भोट त होइन।
हो हो,
वार्डमा पनि व्यक्तिलाई हेरेर दिएको छ, उहाँहरूले यो कुरा चाहिँ बुझेन क्या।
भनेपछि अब
अब चटै हुन्छ, अझै सुध्रिने समय छ, आउँदा हुन्छ, नभए चटै हुन्छ।
यो अभियानै चलाउनुपर्छ अब त जनताले पनि, होइन?
अब जनताहरू सचेत भएको छ, हामी पनि गर्छौँ यो अभियान त गर्दैछौँ हामी। नहुनेलाई काम छैन अब धरानमा, नेपालमा नगर्दा हुन्छ, राजनीति छोडिदिँदा हुन्छ।
हस्, thank you दाइ।
हुन्छ हुन्छ, धन्यवाद।
दिदी, यहाँको नाम भनिदिनुहोस् न,
हजुर नुहाउँदै हुनुहुन्थ्यो
मेरो विष्णु कुमारी लिम्बू।
कहाँबाट आउनुभयो
हजुर, म यही धरान 12कै हो।
अनि आएर नुहाउनु भयो
नुहाएँ, कति शीतल भयो, कति खुसी लाग्यो।
अनि कतिको खुसी हुनुहुन्छ यो पानी
एकदम खुसी नै छु, राम्रै छु सबैजना।
है? यो तपाईँ पनि आउनुभयो, अब यहाँ त अब अरू मात्रै हुनुहुन्थ्यो, तपाईँ श्रमदान गर्न नै आउनु भएको थियो?
हजुर, म चाहिँ आएको छुइनँ है त्यहाँ चाहिँ।
ए, भनेपछि जस आज खुसी हुनुहुन्छ।
हजुर,
यो मेयर साहबले यस्तो काम गर्नुभएको छ, कस्तो लाग्छ तपाईँलाई, के भन्नुहुन्छ?
एकदम खुसी लाग्यो, राम्रो लाग्यो।
राम्रो काम हो।
हजुर।
भयो।
म त यहीँको हो,
ए खुसी लागिरहेछ,
एकदम खुसी लाग्यो।
खुसी लाग्यो। नुहाउनु भएन त हजुरले?
काम गर्ने मान्छे काममा जानुपर्छ।
ए
तपाईँको सिवाङ चु भन्ने दलबलको साथमा चाइनादेखि आएर 6 बुँदे सहमति गरेको छ। किमाथाङ टु काठमाडौँ, काठमाडौँ टु काँकरभिट्टासम्म लाने सम्झौता छ। त्यस्तै प्रकारले अब एसियामा विकासको क्रम आउँदैछ। इन्डियादेखि पनि तपाईँको लामा के लामा इन्डियाको चौथो वरिष्ठताको मान्छे रहेछ, ऊ पनि 9 बुँदे सम्झौता लिएर आउँदैछ यहाँ। त्यो भएको कारणले गर्दा अब पश्चिमी मुलुकमा थियो पैसा, अब एसियामा आउँदैछ। किनभने हाम्रो नेपालको जनता मात्रै कति बाहिर जाने, कति बाहिर जाने। अब विकासको क्रम भन्ने चाहिँ अब नेपालमा आएको हो है भन्ने एउटा सङ्केत पनि हामीले बुझेका छौँ। 1 नम्बर प्रदेशबाट
जस दिपदाईले चाहिँ पाइप तानेको यहाँलाई देखाइरहेको थिएँ, धेरै पटक म उहाँहरूलाई चाहिँ उहाँको बारेमा कुराकानी पनि गरेको थिएँ।
हुनुहुन्छ दिपदाई।
बधाई छ, खुसी हुनुहुन्छ आज?
मलाई होइन सबै धरानेलाई बधाई।
नुहाउनु भयो आज पनि दाइ है?
म
अनि कस्तो महसुस भएको छ दाइ आज?
एकदमै खुसी।
अब हामीले यत्रो श्रमदान गऱ्यौँ होइन, देश विदेशबाट धरानमा बस्नुहुने, विदेशमा बस्नेहरू र अरू धरानदेखि बाहिरको सबैले सहयोग गर्नुभएको छ यो श्रमदानमा र सहयोग पनि गर्नुभएको छ, आर्थिक सहयोग गर्नुभएको छ। उहाँहरूको सबैको मिहिनेतको फल चाहिँ आज परिणाम चाहिँ हामीले यहाँ देख्न सकिन्छ होइन।
सचेत धरानी समूहका युवाहरू, दिप दाजु, कति रमाइलो भएको छ होइन
एकदम रमाइलो भएको छ। यो पानी कसैको एउटा घरमा होइन, सबै आम धरानेको घर घरमा पुग्छ यो।
दाइ? जनप्रतिनिधिप्रतिको गुनासो निकै सुनियो आज।
अब म त्यस्तो गुनासो चाहिँ गर्दिनँ होइन। अब जो जो भ्याउनु भयो त्यो त्यो आयो जस्तो लाग्छ होइन, आयो राम्रो, आउनु भएन जस्तो लाग्छ।
आए राम्रो।
मैले त्यति देखिनँ मैले जनप्रतिनिधि होइन, तर हामी आम धराने चाहिँ आएको छौँ यसमा, त्यसको मलाई त्यसमा खुसी लाग्छ।
राम्रै राम्रै छ दिदीहरू।
परिचय भनिदिनुहोस् न,
ए हो।
तपाईँको नाम? तपाईँ श्रमदानमा पनि आउनु भएको थियो, आज यहाँ स्वस्तिका चोकमा यसरी पानी झरिरहेको छ, कस्तो लागेको छ? तर अलिकति जनप्रतिनिधि भएका अभियानकर्मी भनौँ, अहिले चाहिँ प्रदेश यो सुनसरी प्रदेश एक यो निर्वाचन क्षेत्र 1बाट प्रतिनिधि सभाका स्वतन्त्र उम्मेदवार पनि हुनुहुन्छ तर्कबहादुर मगर, यहाँलाई स्वागत छ।
हाम्रो अभियानमा सक्रिय भएर खट्नुभएका अभियानकर्मी प्रदेश सभाका प्रतिनिधि।
धन्यवाद।
आज यो एउटा खुसीको माहौल छ, के भन्नुहुन्छ?
एकदमै यो कस्तो भने अतुलनीय एउटा खुसीको माहौल हो यो। मेरो विचार र मेरो बुझाइ अनुसार हामीले एकदमै खुसी मान्नुपर्ने अवस्था चाहिँ के छ भने हामीले चुनाव पछाडि लगत्तै हामीहरू श्रमदानमा जुट्यौँ। मेयर साहबको पहिलो अभियान अथवा पहिलो एजेन्डा अनुसार हामी उहाँलाई साथ दिँदै, उहाँको सहकार्य गर्दै र उहाँको नेतृत्वमा हामीले यो काम गर्दै श्रमदानको काम चाहिँ हामीले श्रमदानको काममा चाहिँ हामी अगाडि बढ्यौँ। र श्रमदानको काम किन हामीले गर्नु पर्यो भने अहिले हाम्रो मेयर साहब हर्क साम्पाङज्यूको एउटा उहाँको भिजन भने चाहिँ जनतालाई विकाससँग जोड्ने र उहाँ चाहिँ एउटा जनमुखी हुनुभएकोले गर्दाखेरि, विकास प्रेमी हुनुभएकोले गर्दाखेरि उहाँले चाहिँ यो एउटा अति सुन्दर एउटा एजेन्डा ल्याउनु भएको छ, अभियान ल्याउनु भएको छ। र त्यसै अभियानमा हामी यसरी जोडेर धरानवासी जनतालाई पानी खुवाउने हाम्रो दौडधुप जति पनि हामीले गऱ्यौँ, त्यो मेहनत, हाम्रो सानो मेहनतले आज यहाँ यो स्वस्तिका ट्याङ्कीमा चाहिँ हामीले पानी झार्न सफल भएका छौँ। अस्ति हामीले जानकी चोकमा यसरी नै पानी झार्यौँ, त्यहाँ पनि हामीले यसरी नै खुसियाली मनायौँ। र त्योभन्दा अझै यो चाहिँ एउटा ऐतिहासिक यो खुसियाली भन्दाखेरि फरक नपर्ला, किनकि यो यसरी पानी ल्याएर खुसी मनाएको, श्रमदान गरेर पानी ल्याएर खुसियाली मनाएको सायद यो पहिलोचोटि होला। त्यसो भएकोले गर्दाखेरि हामीले जुन यो माइल स्टोन चाहिँ 25 दिनको माइल स्टोन राखेका थियौँ र अहिले काम गरेको सबै हिसाब गर्ने हो भने 20-21 दिनमा हामीले पानी ल्याउन सफल भएका छौँ।
21 दिन
त्यसो भएकोले गर्दाखेरि यो पानी ल्याउन म मात्रै होइन, हाम्रो मेयर साहब हर्क साम्पाङ मात्रै होइन, हाम्रो स्वतन्त्र नागरिक समाज धरान उहाँहरू मात्र होइन, सचेत धरानी समूह मात्र होइन, तर यहाँ चाहिँ सम्पूर्ण मिडियाकर्मीहरू लगायत यहाँको धरानवासी जनताहरू सबैको सहकार्यमा यो पानी यहाँ झार्न सफल भएका छौँ। र यो जुन पानी अहिले उपभोग गर्ने क्रममा चाहिँ यहाँको धरानवासी जनताहरू जो उपभोक्ताहरू हुनुहुन्छ उहाँलाई हामीले जुन हाम्रो मेहनतले, सानो मेहनतले उहाँलाई पानी खुवाउन हामी सफल भएका छौँ। त्यसो भएकोले गर्दाखेरि हामीले आज एकदमै ठुलो खुसियाली हामी मान्दैछौँ, किनकि हामी भनेको समाज सेवा भनेको यदि हामीले अर्काको हितको लागि, समाजको हितको लागि, समाजको कल्याणको लागि काम गर्दैनौँ भने, त्यो कुरामा हामी खुसी हुँदैनौँ भने पक्कै पनि हामीले समाजको विपरीत नै काम गरिरहेको छौँ कि भनेर हामीले त्यसरी शङ्का गर्ने हाम्रो एउटा ठाउँ पनि हुन्छ। त्यसो भएकोले गर्दाखेरि म चाहिँ आफ्नो तर्फबाट एकदम प्रष्टसँग म भन्न चाहन्छु, हामीले यसरी पानी झार्दै गर्दाखेरि हामी खुसियाली मान्दैछौँ। आज जस्तै अहिले भिज्दैन, सबैजना भिजेर हामी चाहिँ खुसियाली मानिरहेका छौँ। अझै हामी अब म्युजिक साउन्ड सिस्टम बजाएर पनि अझै हामी नाच्ने क्रममा अहिले जाँदैछौँ। भनेपछि हाम्रो यो खुसीको आज सीमा छैन, किनकि हामी सबै मिलेर आज जुन अभियानलाई हामी एउटा अभियानको यात्रालाई करिब लगभग टुङ्ग्याइसकेको छ। फेरि भोलि अर्को शिवछट्टातिर हामी अर्को फेरि हामी पानी ल्याउनको लागि फेरि सुरु गर्नेछौँ। भोलि यहीँ भेला भएर हामी 50-60 जना कति भेला हुन्छ त्योभन्दा अझै बढी हुन्छ कि हामी भेला भएर शिव झट्टा गएर फेरि अर्को कामको लागि चाहिँ हामीले अर्को पानी ल्याउने अभियान फेरि सुरु गर्नेछौँ। यसरी नै हामी चाहिँ जनताको काम गरेर हामी चाहिँ कस्तो खालको एउटा जनप्रतिनिधि अथवा जनसेवक बन्यौँ भने जबकि हामी जुनसुकै कुरा गर्दा पनि हामीहरू हाम्रो एजेन्डा मात्र त्यहाँ राखेर एजेन्डामा मात्रै, पेपरमा मात्रै, कागजमा मात्रै सीमित नभएर हामी व्यवहारमा र फिल्डमा उत्रेर यसरी काम गर्ने हाम्रो एउटा नियत र हाम्रो अभिलाषा भएकोले गर्दाखेरि हाम्रो इच्छा अनुसार, हाम्रो अभिलाषा अनुसार आज हामीले व्यवहारमा चाहिँ यसरी उतारिरहेका छौँ। हामी धराने जनतालाई मात्रै नभएर विश्वमा रहनुभएका अथवा हाम्रो नेपाल अधिराज्यभर नै यसरी नै हामीले एउटा श्रमदान गरेर, जनमुखी काम गरेर, विकास प्रेमी काम गरेर अगाडि बढेर गर्ने भने हामीले केही गर्न सक्छौँ भने चाहिँ यो सन्देश सबैमा जान सकोस् भन्न म चाहन्छु। र आज जति पनि यहाँ हामीले यसरी खुसी मानिरहेका छौँ, यो हाम्रो म एउटाको मात्रै यो पहलले होइन, म एउटाको मात्रै यो परिश्रमले होइन, तर देश विदेशबाट पनि उहाँहरूले जतिजनाले हामीलाई अनुदान दिनुभयो, उहाँहरूले योगदान गर्नुभयो, हामीलाई भौतिक, आर्थिक, भौतिक, बौद्धिक स्रोत चाहिँ उहाँहरूले दिनुभयो। त्यसो भएकोले गर्दाखेरि हामीले चाहिँ हाम्रो यो अभियान पुरा गर्नको लागि उहाँहरूले धेरै साथ सहयोग गर्नुभएकोमा हामी उहाँहरूलाई पनि धन्यवाद भन्न चाहन्छौँ। हाम्रो यो अभियानमा जोडिनुभएका जो जति हुनुहुन्छ उहाँहरूलाई पनि हामी धन्यवाद भन्न चाहन्छौँ। यो सबै कुरामा हामीलाई यसरी माया गरेर हाम्रो सल्लाह सुझावलाई मानेर उहाँहरू आउनुभयो, तपाईँहरू आउनुभयो, हामीसँग जोडिनु भयो। यो विकासको लागि तपाईँहरूले यसरी सहभागी भएर काम गर्दाखेरि हामी धेरै खुसी छौँ र मेरो तर्फबाट यहाँहरू सबैजनालाई म धन्यवाद भन्न चाहन्छु।
तपाईँलाई देखाउने थिएँ। र यतापट्टि देख्न सक्नुहुन्छ कस्तो एउटा फाउन्टेन बनाइरहेको छ।
पानी आदरणीय दर्शकवृन्दहरू, यहाँ पानी 2 बजे आउँछ भनिए तापनि प्राविधिक कारणवश ढिलो भएको छ। यहाँनिर दर्शकहरू थुप्रै हुनुहुन्छ। पानी नुहाउनका लागि मेयर हर्क साङपाङले नुहाउनका लागि आह्वान गरेर यहाँनिर थुप्रै जनसमुदायहरू यहाँनिर आइसक्नु भएको छ। धरान 11 स्थित स्वस्तिका चोकमा पानी आउने तयारीमा छ। हेर्नुहोस्, अहिले हामी देखाउनेछौँ। पानीको तीव्र प्रतीक्षामा हुनुहुन्छ उहाँहरू।